नेपाली पार्टी आम जनता पार्टीको यो ऐतिहासिक बैठकमा पाल्नुहुने सम्पूर्ण सहयोगा केन्द्रीय सदस्यहरू, हाम्रा पार्टीका सह अध्यक्ष संविधान सभा सदस्य तिलक थापाजी, सम्पूर्ण कार्यालयका साथीहरू, नवप्रवेशी चर्चित व्यक्तित्व एलिजा गौतमजी, पत्रकार साथीहरू र सहभागी सबैमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। आज देश विषम परिस्थितिबाट गुज्रिरहेको छ। नेपाली जनता निराश छ, भविष्य सुरक्षित देखिरहेको छैन। देश दलदल संकटको दलदलमा फस्दै गइरहेको सन्दर्भमा देशलाई कसरी सङ्कटबाट पार लगाउने, देशलाई कसरी अगाडि बढाउने एउटा ऐतिहासिक अभिभावकको बीचबाट यो बैठक हुँदैछ। तपाईँ हामी हेरिरहेका छौँ, नेताहरू सुध्रिनुको सट्टा, पार्टीका नेताहरू सुध्रिनुको सट्टा झन् देशलाई गिजोल्न प्रेरित छ, अग्रसर छ। नेताहरूलाई हामी सोध्नुपर्ने स्थिति आएको छ कि अहिले देशको जो हालत छ तपाईँहरूको कुकर्मको नतिजा होइन, तपाईँहरूको कारण आज देशको यो हाल बेहाल भएको होइन। जेनजी आन्दोलन पछिका जो तहस नहसको अवस्था, जो देशको बेहाल अवस्थाको जिम्मा कसले लिने? तपाईँहरूको भ्रष्टाचारकै नतिजा, तपाईँहरूको कुकर्मकै नतिजा, तपाईँहरूकै कारण आज देश यो बेहाल भयो। यसको जवाब नेपाली जनताले कोसँग खोज्ने भन्ने प्रश्न आइरहेको छ। म सोध्न चाहन्छु ती नेताहरूलाई, तपाईँले सुध्रिनु पर्ने हो, सुध्रिनु पर्थ्यो, तर आज तपाईँ फेरि त्यत्रो ठुलो विद्रोहको उपलब्धिलाई गिजोल्न कोसिस गरिराख्नु भएको छ, त्यसलाई यथास्थितिमा तुहाइदिने षड्यन्त्र गरिराख्नु भएको छ, गठमै विफल गरिदिने कोसिस गरिराख्नु भएको छ। र म सोध्न चाहन्छु ती नेताहरूलाई कि आज त्यो देशले निकास खोजिराख्दा तपाईँले निकासका साधक बन्नुपर्ने होइन र? तर आज नेताहरू विभिन्न षड्यन्त्र मार्फत देशलाई अवरुद्ध गर्ने, निकासलाई निकासविहीन बनाइदिने, देशलाई फेरि सङ्कटको भुमरीमा धकेलिराख्ने, त्यसमै गोलचक्कर लगाइराख्ने जो कोसिस भइरहेको छ, त्यसलाई म दुःख प्रकट गर्न चाहन्छु। त्यसमा चेत आओस् भन्ने भन्न चाहन्छु। आज हामी हेरिरहेछौँ नेताहरूले हिजो देशलाई भ्रष्टाचारमा धकेलिदिए, भ्रष्टाचारको दलदलमा पुर्याए, देशलाई बेहाल अवस्थामा पुर्याए। युवाहरू जो बाहिर विदेशीन बाध्य भएका छन्, पलायन भइरहेका छन्, त्यसको जवाब हामीलाई चाहिएको छ। हामीलाई चाहिएको छ यति बेला नेपालको अर्थतन्त्र जो तहस नहस भयो, उद्योग धन्दाहरू पुरै उजाड भइरहेको छ, व्यवसायहरू चौपट भइरहेका छन्, यसको हामीलाई लेखाजोखा चाहिएको छ। आज नेताहरूको लुटले कारण, नेताहरूको कुकर्मले कारण, नेताहरूको अनैतिक राजनीतिको कारण आज देशको जो हालत छ त्यसलाई सम्हाल्न हामी यहाँ जम्मा भएका छौँ। हाम्रो आम जनता पार्टीको यो बैठकमा दुनियाँको नजर छ र दुनियाँले ठुलो अपेक्षाका साथ यहाँ हेरेको छ र हामी चाहन्छौँ यो बैठकबाट अहिलेका सम्पूर्ण प्रश्नहरूको जवाब दियोस्, अहिलेका सबै जिज्ञासाहरूको हल यो बैठकले दियोस् भन्ने हामी चाहन्छौँ। यो बैठक एउटा ऐतिहासिक निर्णय गरोस् भन्ने हाम्रो अपेक्षा हो। त्यसमा यो बैठक सफल हुनेछ भनेर म शुभकामना दिन चाहन्छु। आज यो बैठकको अर्को आकर्षणको पार्ट विभिन्न पार्टीबाट, खास गरेर नेपालको प्रतिष्ठित व्यक्ति जो चर्चित आर्टिस्टको रूपमा हामी चिन्थ्यौँ, समाजसेवकको रूपमा चिन्थ्यौँ, मिडिया उद्यमीका रूपमा चिन्थ्यौँ, एउटा प्रतिष्ठित संस्था प्राइम टेलिभिजनको डाइरेक्टरको रूपमा काम गरेको एलिजा गौतमजी जसरी आज यो अभियानमा आम जनताको साथ दिने एउटा सङ्कल्पका साथ, देश बनाउने सङ्कल्पका साथ जसरी उहाँ प्रेरित हुनुभएको छ, उहाँलाई म विशेष शुभकामना दिन चाहन्छु। आज नेपाली राजनीतिका गलत ट्र्याकका कारण राम्रा मान्छेहरू राजनीतिकबाट विमुख भइरहेका छ, राजनीतिकबाट अलग हुने वातावरण बन्दैछ। त्यसलाई तोडेर राम्रो मान्छे पनि राजनीतिकमा आउनुपर्छ, राम्रो मान्छेले राजनीतिकको यो प्रवाहलाई सुदृढीकृत गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने यो सङ्कल्प देखाउनु भएको छ। यसले आम नेपाली जनता, खास गरेर राजनीतिकबाट निराश भएका व्यक्तिहरूमा एउटा आशा जागृत गर्नेछ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। र खास गरेर उहाँको योगदान महिला सशक्तिकरणमा, महिलाहरूलाई अगाडि ल्याउने जो उहाँ निरन्तर कोसिस गरिराख्नु भएको छ, हेल्थ सेक्टरमा, स्वास्थ्यको सेक्टरमा पनि उहाँले गरेको योगदान नेपाललाई दुनियाँको अगाडि चिन्हाउने जो उहाँले गरिरहेको प्रयासले मलाई विश्वास छ महिला सशक्तिकरणमा ठुलो सहयोग पुग्नेछ। उहाँको राजनीतिक इन्ट्रीले, उहाँको अग्रणी प्रयासले महिलाको उत्साहलाई, महिलाको हिम्मतलाई बढाउनेछ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। उहाँ एउटा उदाहरण र सफल महिला व्यक्तित्व स्थापित नै हुनुहुन्छ, तर पोलिटिक्समा आउने दिन उहाँको सफलताको दिन बनोस्। अहिलेसम्म अन्य सेक्टरमा उहाँ सफल हुनुहुन्छ, तर राजनीतिमा उहाँको पाइला सक्सेस बनोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। उहाँको इन्ट्रीले पनि नेपाली जनताको हिम्मतलाई, नेपाली जनताको निराशालाई चिर्न ठुलो सहयोग गर्नेछ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु र खास गरी आम जनता पार्टीका साथीहरूलाई उत्साहित गर्छ भन्ने मैले विश्वास प्रकट गर्न चाहन्छु। त्यसर्थ पनि हाम्रो पार्टीमा उहाँलाई हामी स्वागत छ। आउने दिन उहाँको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु र यो अभियानको उहाँ एउटा राम्रो सफल प्रतिभा साबित हुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी हेरिरहेका छौँ यो जे जे जनविद्रोहपछि सरकारको एउटा नयाँ माहौल बन्यो, सुशीला सरकार भनेर आयो। दुनियाँले के अपेक्षा गरेका थियो भने जे जे आन्दोलनको मर्मलाई सम्बोधन हुनेछ, अब भ्रष्टाचारीहरूको दिन खतम हुनेछ, हत्याराहरू दण्डित हुनेछ भन्ने अपेक्षा गरेका थिए। तर आज सरकारको काम कारबाहीले हेर्ने हो भने जो हतकडी लगाउनु पर्ने मान्छेहरू आज प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, जो बयान दिनुपर्ने मान्छेहरू संवाद गरिरहेका छन्, जो सम्मानित हुनुपर्ने जेनजेहरू आज हतकडी लगाएर जेलमा कुचिनुपर्ने जो दुःखद स्थिति छ, यसरी हामी अपेक्षा गरेका थिएनौँ। नेपाली जनताले सुशीला सरकारबाट यस्तो अपेक्षा गरेका थिएन। नेपाली जनताको अपेक्षा के थियो भने भ्रष्टाचारीहरू निरुत्साहित होस्, भ्रष्टाचारीहरू दण्डित होस् र जनता उत्साहित होस्, जेनजेहरू उत्साहित होस्, नेपाल एउटा सुशासनको दिशामा अगाडि बढोस्, सरकारले भ्रष्टाचार विरोधी कदमहरू चालोस् भन्ने अपेक्षा राखेको थियो। र बिडाउन आज सुशीला सरकार उही भ्रष्टाचारी नेताले चोख्याउने दिशामा लाग्नुभएको छ। हत्याराहरूलाई सम्मानित गर्ने, हत्याराहरूलाई टाउकोमा बोक्ने जो कोसिस गरिराख्नु भएको छ र आज जेनजेहरू पीडित भएर आज सडकमा फेरि उत्रिनुपर्ने जो दुःखद स्थिति छ, यसको म निन्दा गर्न चाहन्छु। र यहाँ मञ्चबाट यो समारोह मार्फत सरकारले भन्न चाहन्छु कि तपाईँको पनि चेत खुलोस्। हिजोका नेताहरूको अनैतिक कर्मले त देश दुख पायो, तर तपाईँले निकास दिन गरी आउनुभएको थियो, तर आज निकास विहीन बनाउनु हो, देशलाई आज फेरि निराश बनाउनु हो। तपाईँले चुनावको घोषणा गर्नुभएको छ, तर नेपाली जनताले तोकिएको डेटमा चुनाव हुन्छ भन्ने विषयमा आश्वस्त हुन सकिरहेको छैन। सडकको मान्छेहरूले विश्वास हुन सकेन। यो सरकारले तोकिएको मितिमा चुनाव गराउँछ भने आम जनताको विश्वासलाई तपाईँ उठाउन सक्नु भएन। अहिले पनि अन्यलको स्थिति कायम गर्नु हो। यो भनेको सरकारको सफलता पक्कै हो। जेनजे पनि उत्साहित नहुने, जनता चुनावप्रति आश्वस्त नहुने, हामी ठोस योजना बनाएर यहाँबाट निस्किनेछौँ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। र सुशीला सरकारको काम कारवाहीले धेरै प्रश्नहरू खडा भएको छ। खास गरी यो सरकार निर्माणको ताका हाम्रो पार्टीले लिएको स्ट्यान्डमा एकचोटि स्मरण गर्न चाहन्छु। हाम्रो पार्टीले भनेको थियो कि नेपालमा यो जति पनि अनैतिक राजनीतिक भ्रष्टाचार कुशासन यो सबैको जड भनेको अहिलेको संवैधानिक व्यवस्था हो। फ्याक्ट्री जस्तो हुन्छ त्यस्तै उत्पादन हुन्छ। भ्रष्टाचार जो हामी देखिरहेछौँ, जो देशको बेहाल देखिरहेछौँ, त्यसको मूल जड भनेको अहिलेको सिस्टम हो भने हामी भनेका थियौँ। जेनजेको अगुवाईमा भएको जनविद्रोहबाट यो मागको समाधान हामी खोजेका थियौँ, सिस्टममा सुधार खोजेका थियौँ। तर त्यति बेला सिस्टम सुधारको दिशामा अगाडि बढ्नुको सट्टा उही सिस्टममा पुरानै संविधानमा नयाँ सरकार जो बनाउने खेल हो त्यो आफैमा अवैधानिक हो, आफैमा अप्राकृतिक हो, आफैमा यो गलत हो भन्ने कुरा हामी जो भनेका थियौँ त्यति बेला हामी भनेको कुरा फेरि स्मरण गर्न चाहन्छु। आम जनता पार्टीले भनेको थियो जेनजे आन्दोलनप्रति धोका भयो। जेनजे आन्दोलनको समाधान भनेको जेनजेकै नेतृत्वमा अन्तरिम सरकार बन्नु पर्थ्यो। अन्तरिम संविधान र अन्तरिम सरकारले मात्र देशलाई सही निकास दिनु पर्थ्यो। त्यति बेला अन्तरिम संविधान नबनाउने, उही पुरानो संविधान पुरानो सिस्टममा यसरी छिराउन जो कोसिस भयो त्यो आफैमा त्यो धोका हो, आफैमा त्यो गलत हो भन्ने कुरा हामी भनेका थियौँ। आज त्यो पुष्टि भयो। 3-3.5 महिनाको अन्तरालको मूल्याङ्कन गर्ने हो भने हामीले भनेको कुरा छोटो समयमा नेपाली जनताले बुझ्ने भयो। त्यति बेला हामी भनेका थियौँ नेपाली जनताका साथ धोका हुँदैछ, जे जे आन्दोलनका साथ मजाक हुँदैछ, त्यसले हामीलाई देशलाई र जनतालाई कल्याण गर्ने छैन। तर मान्छेले कोहीले बुझेन र आज ती पस्ताउने स्थिति बनेका छन्। हामी त्यसमा गौरव छौँ। आम जनता पार्टीले भनेको विषयमा हामी गौरव छौँ। हामी त्यति बेला भनेका थियौँ जेनजे आन्दोलन स्वाभाविक हो, जेनजे आन्दोलन अहिलेका लुट भ्रष्टाचारको प्रतिफल हो। हाम्रो पार्टी त 3 वर्षदेखि दलतन्त्रको अत्याचार भ्रष्टाचारको विरुद्ध तेस्रो जनआन्दोलन घोषणा गरेको पृष्ठभूमिमा जेनजेहरू अगाडि आएको कुरा हामी तपाईँ स्मरण गर्न जरुरी छ। त्यसको बेसमा हामी भनेका थियौँ नेपालमा हुनुपर्ने यो आन्दोलन भयो।
कहीँ न कहीँ यो विस्फोट हुनुपर्थ्यो, भयो, तर यसको निकास भएन। विस्फोट भयो, पेटमा बच्चा जन्म्यो, तर जब बाहिर निस्केन, पेटमै तुहाउने कोसिस भइरहेछ, पेटमै बच्चा मर्यो भने के हुन्छ? आज जो देशको हालत छ, देशमा एउटा ठुलो विद्रोह आयो, एउटा नयाँ चिज जन्म्यो, तर यसलाई निकासविहीन बनाएपछि त्यो आमा अस्वस्थ हुन्छन्, मृत्यु हुन सक्छ। त्यस्तै अहिले देशको हालत छ। देशमा जो नयाँ विद्रोहको निकास नपाउँदा देश उकुसमुकुस छन्, पीडित थप थप पीडित भइरहेको सन्दर्भ हामी स्मरण गर्न चाहन्छौँ। र त्यति बेला हामी भनेका थियौँ कि सरकार मेजर कुरा होइन, सिस्टममा सुधार मेजर कुरा हो र जेन जे आन्दोलन गरेको छ, जेन जेको नेतृत्वमा सरकार बन्नुपर्छ हामी भनिराख्दा बुढुवालाई हटाएर बुढिया सरकार जो बनाउने खेलहरू भए त्यो स्वाभाविक थिएन। आज ती परिघटनाहरूले, ती कार्यहरूले पुष्टि गर्दछ। र झन् सबभन्दा पीडादायी त कहाँ हुन्छ भने जसलाई जेनजेहरूले बहिष्कृत गरेका थिए, लखेटेका थिए, तिनैहरू राष्ट्रपति त राष्ट्रपति कार्यालय छोडेर भाग्नु भएको थियो, प्रधानमन्त्री प्रधानमन्त्रीको कार्यालय छोडेर लुकेका थिए। तिनीहरूकै सिफारिसमा, उहाँहरूकै लाछापबाट जो नयाँ प्रधानमन्त्री बन्यो, दुनियाँमा कहीँ पनि यसरी हुँदैन। जसलाई दुनियाँले अस्वीकार गरिसक्यो, जसले दुनियाँलाई बहिष्कार गरिसक्यो, उनीहरूले नै जो सरकार बनाउने खेल हो त्यो आफैमा आन्दोलनको प्रति मजाक हो, आन्दोलनको एउटा धोका हो भन्न सकिन्छ। त्यस अर्थले पनि त्यति बेला हामी भनेका थियौँ कि यो प्रधानमन्त्री जो बनिराख्नु भएको छ त्यो स्वाभाविक आन्दोलनको बेसमा बन्नु पर्थ्यो। उही बहिष्कृत सत्ताका मान्छेहरूको सिफारिस र सहमतिमा जो बन्यो, आज ती बेस एउटा बहसको विषय बन्नुपर्छ। आज राष्ट्रपतिजी एउटा नैतिक कठघेरामा खडा हुनुभएको छ। त्यति बेलाको सम्मानित राष्ट्रपति रामचन्द्र पौडेल जो अहिले पनि हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा, नेताहरूको सहमतिमा हामी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेका छौँ। यदि कुरा त्यो सत्य हो भने अहिले काङ्ग्रेस पार्टी र एमाले पार्टीका नेता त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले किन प्रश्न खडा गरिराख्नु भएको छ, किन यो संसद पुनर्स्थापनाको नाटक गरिराख्नु भएको छ भन्ने प्रश्न आउँछ। कि त राष्ट्रपतिजीले झुट बोलेको हुनुपर्छ, कि त केपी ओलीले झुट बोलेको हुनुपर्छ, दुईटामा पक्कै एउटाले झुट बोलेको हुनुपर्छ। यदि होइन, दुइटैले सही हो भने यो सरकार कसरी जन्म्यो भन्ने प्रश्न आउँछ। त्यति बेला यो सरकारको सिफारिस गर्नेहरू, यो सरकारलाई समर्थन गर्नेहरूसँग अब प्रश्न म गर्न चाहन्छु, तपाईँले सुशीला कार्कीलाई उपयुक्त देख्दा अब यो 3 महिनाको कामको तपाईँ मूल्याङ्कन गरेर जवाबदेही हुने कि नहुने? जसले सुशीला कार्की सरकारको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छेले म सोध्न चाहन्छु, चाहे जेनजेका हैसियतमा भनेका होस्, चाहे त्यति बेलाको सरकारको प्रमुख हैसियतमा भनेको होस्, या त्यति बेला सहजकर्ताको नेताहरू जसले सहजीकरण गरेर सुशीला सरकार बनाए, तिनीहरूलाई म प्रश्न गर्न चाहन्छु, नेपाली जनताको तर्फबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूले कुन नैतिकताले, तपाईँहरूले कुन धरातलमा अब यसको जवाब दिनुहुन्छ भनेर प्रश्न गर्न चाहन्छु। आज सुशीला सरकारको असक्षमताले देश झन अन्धकारमा अगाडि बढ्दैछ। सुशीला सरकारको असक्षमताले, उहाँहरूको काम कारवाहीले जनता निराश भइराख्दा ती सिफारिसकर्ताहरू जसले यो सरकार जन्माए उनीसँग प्रश्न गर्न चाहन्छु, तपाईँसँग अलिकति पनि नैतिकता छ भने यसको जवाब दिनुहोस्। सुशीला सरकारलाई सपोर्ट गर्नेहरू, सुशीला सरकारलाई निर्माण गर्नेहरू, सुशीला सरकारलाई सिफारिस गर्नेहरू, सुशीलाजीलाई प्रधानमन्त्रीमा नियुक्ति दिनेहरूले अब यो हालातको जवाबदेही हुनुपर्छ भनेर हामी प्रश्न गर्न चाहन्छौँ। र म फेरि भने कि त्यति बेला हाम्रो पार्टीले लिएको स्ट्यान्ड जायज थियो। हामी भनेका थियौँ 23 गते र 24 गते पूरक हो। आज नेताहरूले आफ्नो लाज छोप्न 23 गतेलाई महान कर्म भन्ने, 23 गते जेनजेहरूले गरेको आन्दोलन जायज छ र 24 गते भनेको अपराध छ भनेर 23 र 10 24लाई अलग गरेर जसरी जनतालाई भ्रमित गरिरहेका छन् त्यसप्रति म खेद प्रकट गर्न चाहन्छु। यो जेनजे आन्दोलन पनि नेताहरूकै कुकर्मको नतिजा हो। यदि तपाईँहरू गलत नगरेको भए, भ्रष्टाचारको अड्डा नबनाएको भए, यसरी सामाजिक सञ्जाल बन्द नगरेको भए सायद जेनजेहरूको आन्दोलनमै आउँदैन थियो। आन्दोलनमा गोली नचलाएको भए, आन्दोलनमा अबोध बच्चाको हत्या, निर्मम हत्या नगरेको भए, नरसंहार नगरेको भए 24 गते कसैले प्रतिवादै गर्दैन थियो। यो जो तहस नहस हामी हेर्छौँ त्यसको सबै जड नेताजीहरूको कुकर्म हो। हत्या नगरेको भए हुँदैन। जहाँ पनि क्रियाको प्रतिक्रिया हुन्छ, रियाक्सन हुन्छ। जब त्यत्रो ठुलो हत्या भइसकेपछि त्यसको रियाक्सन स्वरूप जो 24 गतेको घटना हो त्यसको श्रृङ्खलालाई अलग गरेर जसरी जेनजेहरूलाई बदनाम गर्ने, जेनजेहरूलाई निरुत्साहित गर्ने, जेनजेहरूलाई निराश बनाउने, जेनजेहरूलाई अपराधीकरण गर्ने जो नेताहरूले नयाँ ढोङ रचिरहेका छन् त्यसलाई चिन्न जरुरी छ। र हामी फेरि भन्छौँ, अहिले नेताहरूको कुकर्मले देश यो बेहाल भएको छ।
यो सबै जो हालात छ, नेताहरू सुध्रिनु पर्थ्यो, तर हामी हेरिरहेछौँ विभिन्न पार्टीमा फेरि उही नेताहरू अगाडि आउने दुस्साहस गरिराख्नु भएको छ। लाज मुख छोपेर पछाडि हट्नुपर्ने हो, जिम्मा अरूले जलाइदिनु पर्ने हो को सट्टा फेरि मैले गर्छु, फेरि नयाँ ढङ्गले गर्छु भनेर फेरि भ्रमित गर्ने। म ती नेतालाई सोध्न चाहन्छु, 46 सालदेखि तपाईँहरूले के गर्नुभयो? 46 सालदेखि तपाईँहरूले शासन गरेको हो कि होइन? तपाईँहरूले बनाएको संविधान व्यवस्था हो कि होइन? तपाईँहरूले नै राज गरेको हो कि होइन? तपाईँहरूले भाषण गर्दा राम्रो गर्ने जति आफूले भन्नुहुन्छ, नराम्रो गर्ने जति अरूले देखाउनुहुन्छ, यो नैतिकताले मिल्छ कि मिल्दैन? सबै अब जसहरू अरूले लिने र जसहरू आफूले लिने, म त हेरिरहेको छु तीनजना नेता घुमिफिरी राज गर्नुभएको छ। शेरबहादुर देउवाजी होस्, ओलीजी होस्, प्रचण्डजी होस्, घुमिफिरी यी तीन नेताले देशलाई घुमाएको छ र भाषणमा आफू राम्रो गरेको अरूलाई सबै दोष थुपारेकोलाई सोध्न चाहन्छु, यदि तपाईँहरू थोरै पनि नैतिकवान हो भने मलाई देखाउनुहोस्, यो देशमा यो भ्रष्टाचारको अड्डा बनाएको कसरी भयो? तपाईँहरू हो कि होइन? देशलाई अहिले ऋणमा डुबाउनु भयो, देशलाई ऋणमा डुबाउनु भयो, यसको जवाब तपाईँ लिने कि नलिने भन्ने प्रश्न आउँछ। युवाहरूको भविष्य पुरै अन्धकार गर्नुभयो, यसको जवाब तपाईँले लिने हो कि होइन, यसको जिम्मा लिने हो कि होइन भन्ने प्रश्न सोध्न चाहन्छु। जुन बेला यो संविधान घोषणा भइरहेको थियो, गणतन्त्र घोषणा भइरहेको थियो, त्यति बेला नेपालीहरूको टाउकोमा जम्मा 3 खरब ऋण थियो, तर आज 28.5 खरब जति ऋण पुग्यो। म सोध्न चाहन्छु नेताजीहरूलाई कि यो ऋण के गर्नुभयो तपाईँहरू? आज एउटा बच्चा पेटबाट निस्किँदा झन्डै 1 लाख टाउकोमा ऋण बोकेर निस्किन्छ नेपाली धरतीमा। आज त्यो कुकर्मको जवाबदेही तपाईँ लिने कि नलिने भन्ने प्रश्न आउँछ। आज हाम्रा सम्पूर्ण अर्थतन्त्रहरू तहस नहस भएका छन्, विदेश गएर मान्छे प्रताडित भइरहेका छन्, दिनको तीनवटा चारवटा लास बनेर आइरहेका छन् युवाहरू। यो सबैको भागीदार तपाईँ हो कि होइन? भनेपछि यो देशको जो हालत पुर्याउनु हो, यसको नैतिक जवाबदेही हुनुहोस् र मुख छोपेर पछाडि हट्नुहोस्। तर आज लाजै नमानिकन जसरी अगाडि आइराख्नु भएको छ, फेरि नैतिकता भन्ने चिज हराउने कोसिस गरिराख्नु भएको छ। नैतिकतालाई फेरि पर राख्ने र अनैतिक राजनीतिको जो नयाँ अभ्यास गर्न कोसिस गरेर राख्नु भएको छ, यसले नेपाली जनतालाई निराश गरेको छ। यतातिर सबैको ध्यान जान जरुरी छ। हामी भनेका छौँ कि यो तन्त्र रहँदासम्म, यो सिस्टम रहँदासम्म हामी देश बनाउन सक्दैनौँ। कैयौँ साथीहरूले लागेको छ कि नेतृत्व चेन्ज गरेपछि हुन्छ, तर हामी लगातार भनिरहेका छौँ सिस्टम र नेतृत्व अलग अलग गरेर सोच्नु हुँदैन। तपाईँ जुन पनि कारिन्दा या कारिगर हुन्छ, त्यसको सेटअपको मेसिनहरू हुन्छ, सेटअपका औजारहरू हुन्छ, म्यानेजर र मेसिनको सम्बन्ध हुन्छ। बस चालक बसको चालक हो, ट्रक चालक ट्रकको चालक हो। कुनै मेसिनको म्यानेजर त्यो मेसिनसँग जोडिएको हुन्छ। मेसिन र चालकलाई अलग गर्न सकिँदैन। यो मेसिन र चालक एउटै सेटअपमा हो र देशको हालत पनि उहाँहरूले लिनुपर्छ। त्यसको सुधारको लागि हामीले अगाडि बढ्न जरुरी छ। हामी फेरि भनेका छौँ, देशलाई निकास दिन सुशीला सरकारले यसरी लुप्ती भएर हिँड्न भएन। दह्रो ढङ्गले अगाडि बढ्नुहोस्, जनादेशको सम्मान गर्नुहोस्, जे जे आन्दोलनको सम्बोधन गर्नुहोस् र दह्रो ढङ्गले अगाडि बढ्नुहोस्। तर आज जसरी उहाँ खुट्टा कमाइराख्नु भएको छ, खुट्टा कमाउनु जनताको अपेक्षा विपरीत हो, त्यसमा उहाँले दह्रो ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने विशेष आग्रह गर्न चाहन्छु। आउने चुनाव जनताले जित्नुपर्छ, परिवर्तनकारीले जित्नुपर्छ, जेनजेले जित्नुपर्छ भन्ने हामी चाहेका छौँ। देशले चुनाव मार्फत एउटा नयाँ दिशा ल्याओस्, बदलावको दिशा ल्याओस् भन्ने हामी अपेक्षा राखेका छौँ। हामीलाई गौरव छ, जुन दिन संविधान बनिरहेका थियो 601 जना संविधान सभामा प्रभु साह हो जसले यो व्यवस्थाले देशलाई भलो गर्दैन, देशलाई बदनाम गर्छ, देशलाई उजाड बनाउँछ, देशलाई फेल गर्छ भनिराख्दा आजको परिघटनाहरू यसो हेर्ने हो भने अब हामी यो पंक्तिले औला उठाउने बेला हो। जुन बेला मैले यो कुरा लडिराख्दा 601मा म प्रताडित भएको थिएँ, अफेलित भएको थिएँ, मलाई साधारण सदस्यताबाट निकालिएको थिएँ र त्यति बेलाको नेतासँग प्रश्न गर्न चाहन्छु, संविधान सभामा म पनि जनताको जनादेश लिएर आएको थिएँ। 64 सालदेखि 70 साल लगातार संविधान सभामा जितेर आएको मान्छे, मलाई भोट दिने जनताले पनि त्यही अपेक्षा गरेको थियो कि प्रभु शाहले जनताको संविधान बनाओस्। तर आज हामी जसले यो संविधान बनायो जनताले निराश बनाए। त्यति बेला हामी भनिराख्दा कैयौँले कुरा बुझे, कैयौँले बुझेन। तर आजका घटनाक्रम सबै हेरिसकेपछि सबैले एकचोटि ध्यान केन्द्रित गर्न जरुरी छ कि यो सिस्टमै खोट छ, सिस्टमै समस्या छ, सिस्टम नसुधार गरिकन देशलाई अगाडि बढाउन सकिन्न। त्यति बेला हामी भनेका थियौँ कि यो सरकार जुन ढङ्गको संरचना खडा गर्दैछौँ हामीले, देशले बोक्नै सक्दैन। हिजो एउटा सरकार थियो नेपालमा, एउटा सरकार थियो, तर आज 761वटा सरकार छ। ठुल्ठुला देशहरू कहीँ पनि 50-51 भन्दा बढी सरकार छैन। यही छिमेकमा हामी ठुल्ठुला जनसङ्ख्या भएको देश छ, इन्डिया छ जहाँ 145 करोड जनसङ्ख्या छ, जम्मा 37वटा सरकार छ। उत्तरपट्टि चीन जहाँ 142 करोड जनसङ्ख्या छ, यत्रो ठुलो देश जहाँ 34वटा सरकार छ, तर नेपालमा 761 सरकार बनायो। जो हिजो 3 करोड जनसङ्ख्या भएको देशमा एउटा सरकारले काम चल्थ्यो, आज 761 सरकारको भारी जनताले बोकाइएको छ। सरकारै 761 छ भने सरकारी निकाय कति होला? कति सरकारी निकाय हामी बेहोर्नु परेको छ, बोक्नु परेको छ। हाम्रो हालत बेहाल भयो। नेपालको ठुलो बजेटको हिस्सा ती राज सरकारी संयन्त्रलाई पाल्नमै हामी ठिक छौँ। नेपाली जनताले कमाएका सबै पैसाहरू ती संरचनाकै व्यक्तिहरूलाई, संरचनालाई नै थेग्नलाई हामी सकिरहेको स्थिति छैन। त्यसको कारणले पनि हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ। त्यति बेला हामी भनेका थियौँ 761 सरकार 3 तहको सङ्घीयता दुनियाँमा कहीँ पनि हुँदैन। कहीँ जहाँ पनि सङ्घीय मुलुकहरू छ, दुई टायरको दुनियाँमा सुनेका छन्, राज्यहरू मिलेर सङ्घ बन्छ, तर 3 टायरको सङ्घीयता जो नेपालमा अनौठो भयो, 761 सरकार जो अनौठो हो, करको जो दायरा र दरहरू जसरी नेपालमा निर्माण गरिएको छ, यो रहँदासम्म नेपालको भविष्य उज्जवल हुने छैन। जो लगातार हामी भन्यौँ, हामी लगातार भन्यौँ भ्रष्टाचारको विरुद्ध लडाइँ हामी लगातार लड्यौँ, कर आतंकको विरुद्ध हामी लगातार लड्यौँ। हामी भन्यौँ कि दुनियाँको देशहरूमा, विभिन्न देशहरूमा शून्य कर छ, शून्य कर भएका देश थुप्रै देशहरू छ जहाँ शून्य कर छ, कम कर छ, ती देश धेरै तरक्की गरेका छन्। जहाँ करको दायरा बढी हुन्छ, दर बढी हुन्छ, करको मात्रा बढी हुन्छ, त्यो देशको तहस अर्थतन्त्र तहस नहस भएको छ। त्यसहरूले पनि नेपालमा सानो देशमा यो करको जो दायरा छ, करको जो स्तर हो त्यो घटाउनु पर्छ। तर यो सरकार त्यति बेलाको संविधान बनाउने बेला जुन ढाँचाको संरचना खडा गरियो, जसको कारण आज नेपालको अर्थतन्त्र धराशायी हुँदैछ। दुनियाँमा कहीँ पनि 20% जीडीपीको 20% भन्दा बढी कर लिने प्रचलन छैन। नेपाल मात्र यस्तो देश हो जहाँ 32-33% जीडीपीको कर लिन्छ। केन्द्र सरकारको हिसाब गर्ने हो भने झन्डै 15 खरब जति ट्याक्स लिने, प्रदेश सरकारहरूले 3.5 खरब जति ट्याक्स लिने, स्थानीय सरकारहरू सबै जोड्यो भने झन्डै 4.5 खरब जति ऋण लिने, ट्याक्स लिने र सबै ट्याक्स एक ठाउँमा ल्यायो भने झन्डै जीडीपीको ठुलो हिस्सा सरकारले लिदिने, जसको कारण हाम्रो सबै उत्पादन महँगो हुने र अरू देशसँग हामी तुलनै प्रतिस्पर्धा गर्न नसक्ने जो स्थिति छ, जसको कारण हाम्रो उद्योग धन्दा बन्द भइरहेका छन्, त्यसलाई बचाउन हामी जो लगातार लड्यौँ, आज ती समय आएको छ। हामीले प्रश्न गर्ने यी सिस्टमका पक्षधरहरूलाई, यो व्यवस्था बनाउनेहरूलाई अब सोध्न चाहन्छु, यो अर्थतन्त्र ड्यामेज तपाईँको कुकर्मको नतिजा होइन। तपाईँहरूको आज भनिराख्न केही नेताहरूले भनिराखेका छन् कि नेपाल विदेशीको अखाडा भयो, खेल मैदान भयो। म सोध्न चाहन्छु, यो खेल मैदान तपाईँले बनाएको होइन, तपाईँको कुकर्मको नतिजा होइन। जुन बेला संविधान बनिरहेको थियो, हामी भनेका थियौँ कि विदेशीलाई नागरिकता दिने प्रावधान नराखौँ। नेपाल जस्तो देशमा विदेशीलाई नागरिकता दिने, दुई देशको नागरिकताको प्रावधान जो संविधानमा राखियो, जसको कारण विदेशीहरूलाई सहज ढङ्गले उठबस भइरहेका छन्, नेपालको सम्पूर्ण आय स्रोतहरू विदेशीएका छन्, त्यसलाई रोक्ने जसरी हामी भन्दै आएका थियौँ, आज त्यसमा एकचोटि ध्यान जान जरुरी छ। हामी हेरिरहेका छौँ नेपालमा दुई टाइपको जनता छ। एउटा नेपालबाट पैसा लुटेर विदेश मन परी सरकारी संयन्त्रले काम गरिरहँदा, कुशासनको दिशामा देश गइराख्दा तपाईँ के गरेर बस्नु भएको थियो? आज जो पार्टी बनाएर म यो गर्छु त्यो गर्छु, यसले गरेर त्यसले गरेर जसरी बोलिराख्नु भएको छ, त्यो अवसरवादले चाहिँ सही ढङ्गले चिन्न जरुरी छ। र हामी भन्दछौँ कि हामी व्यवहार त जो गरेका कुरालाई जनतामा हामी प्रस्ट्याउन जरुरी छ, ताकि जनताले फेरि गल्ती धोका नखाओस्, अवसरवादले सही ढङ्गले चिनोस्, अनाडीले सही ढङ्गले चिनोस्। तपाईँकै गाडी यदि चलाउनलाई ड्राइभर खोजिराख्नु भएको छ भने आजै ड्राइभिङ सुरु गरेको मान्छेले दिनुहुन्न गाडी, गाडी बिगाडिसकेको फेलियर ड्राइभरलाई पनि दिनुहुन्न र नसिकेका मान्छेले गाडीको चाबी दिनुहुन्न। तपाईँ सबैले भन्छ यति वर्ष काम गरेको, कम्तीमा लाइसेन्स लिएकोलाई मात्र हामी योग्य मान्छौँ। तर कोही यस्ता नेताहरू छन् जो लाइसेन्स त के गाडी छोएकै छैन र ऊ गाडी चलाउन भन्छ। कयौँ गाडीले ध्वस्त बनेका पुरानो ड्राइभरहरू छ, कयौँले गाडी नै नछोएका ड्राइभरहरू छ जसले देशलाई के के गर्छु भनेर आइरहेका छन्। यसलाई चिनाउन जरुरी छ र हामी भन्न चाहन्छौँ।
अहिले नयाँ पार्टीका पनि हामी होसियार हौँ। पुरानोतिर त हामी छँदैछौँ, पुरानो त हामी देशलाई चिनेकै छौँ, तर नयाँतिर धोका हुने सम्भावना रहन्छ। त्यसले पनि यी नयाँ नौसिखाहरूलाई पनि नेपाली जनतालाई नजिकबाट निहाल्न जरुरी छ र मुख्यतः निहाल्ने भनेको कामले हो, कामले हो। म फेरि एकचोटि ध्यान आकर्षण गर्न चाहन्छु, नेपालमा 761 सरकार छ, 753 त पालिका छ, नगरपालिका महानगरपालिकाहरू छ। एकचोटि तिनीहरूको बिचमा प्रतिस्पर्धा गरेर मौलापुर नगरपालिका भनेर रौतहटमा छ, जहाँ मेरो श्रीमती मेयर छिन्, त्यहाँको काम र अरू महानगरपालिका जो ठुलो शक्तिशाली महानगरपालिकाहरूको कामलाई एकचोटि निहाल्न म मिडियाकर्मीलाई आग्रह गर्न चाहन्छु, नेपाली जनतालाई निहाल्न आग्रह गर्न चाहन्छु। तपाईँको महानगरपालिकाले कति ट्याक्स लिन्छ र कतिवटा सेवा दिन्छ? महानगरपालिका जो धेरै पावरफुल सरकार हो, महानगरपालिका हो, सहर भनेको आफैमा समृद्ध सम्पन्न ठाउँ हो, समृद्ध ठाउँ हो, सबै चिजले भरे पुरेको ठाउँले महानगर भन्छ। त महानगरको सरकारले जनताबाट कति ट्याक्स लिन्छ, कति पैसा लिन्छ र त्यस बापत कतिवटा तपाईँले सुविधा दिन्छ, एकचोटि त्यो हेर्नुहोस् र एकचोटि मौलापुरलाई हेर्नुहोस्। मौलापुर जो भर्खर गाविस मिलेर, गाउँको एउटा गाविस मिलेर बनेको नयाँ, केही पनि पूर्वाधारको विकास नभएको एउटा उजाड, एउटा कमजोर नगरपालिकाले गरेको सेवा र महानगरले दिएको सेवाको तुलना गर्न म विशेष आग्रह गर्न चाहन्छु। तपाईँले जति ट्याक्स लिनुहुन्छ, अरू महानगरपालिकाले कति पर्सेन्ट ट्याक्स लिन्छ? आफ्नो होल बजेटको 80% यही महानगरपालिका काठमाडौँ महानगरपालिकाको बजेट हेर्नुहुन्छ भने 25 अरबको बजेटमा झन्डै 20 अरब यहाँको जनताबाट लिएको ट्याक्सबाट, अनि 20 अरब जनताको ट्याक्सबाट आन्तरिक स्रोतबाट 20 अरब जुटाउने भनेपछि जनताबाट 20 अरब लिने नगरपालिकाले जनतालाई के दियो भन्ने प्रश्न गर्ने किन गर्ने? अरू महानगरपालिकामा जुन दायरामा तपाईँ ट्याक्स लिइराख्नु भएछ त्यो अनुसारको तपाईँले रिटर्नै दिइराख्नु भएको छ कि छैन भन्ने प्रश्न गर्ने कि नगर्ने? कम्तीमा मौलापुर नगरपालिकाले 1 रुपियाँ जनताबाट ट्याक्स लिँदैन, जनताबाट शुल्क महसुल केही पनि लिँदैन, कुनै सिफारिस बिहा दर्ता जन्म दर्ता कुनै पनि ट्याक्स लिँदैन, तर जनतालाई हरेक स्टेपमा सेवा दिन्छ। त्यहाँ बिजुली फ्री छ, पानी फ्री छ, सिँचाइ पढाइ दबाई सबै फ्री छ भनेपछि प्रश्न गर्ने किन गर्ने? सहरी क्षेत्र जो सबै सम्पन्न छन्, यत्रो पैसा लिनुहुन्छ, यहीँ स्कुलमा पढ्नुहुन्छ भने पैसा लाग्छ। मौलापुरको स्कुलमा सरकारी स्कुलमा पढ्न जाँदा पैसा लाग्दैन, तर काठमाडौँ जस्तो ठाउँमा एउटा बच्चालाई एडमिसन गराउनुहोस् अनि गएर स्कुलसँग सोध्नुहोस्, कम्तीमा एडमिसन फिस 5000 भन्दा घटी छैन। भनेपछि हालत के छ भन्ने कुरा त काफी देखाउँछ। स्वास्थ्यकै कुरा गरेर सबै हस्पिटल काठमाडौँमा छ, सबै हस्पिटल काठमाडौँमा छ। त्यो गाउँको नगरपालिकामा कुनै हस्पिटल छैन, तर त्यहाँ दबाई फ्री छ। त्यसरी कसरी तुलना गर्ने? हरेक जनताको हरेक स्टेपमा नगरले सहयोग गर्दछ, हरेक स्टेपमा जनताको सहारा बनेका छन् र महानगरपालिकाहरू लिने मात्र हो, दिने केही पनि छैन। जो स्थिति छ यसलाई तुलना गर्ने किन गर्ने? जनताबाट लिने तर सुविधा केही पनि नदिने, एउटा मौलापुर नगरपालिका जनताबाट नलिने र सबै सुविधा दिने कस्तो सरकार चाहिएको छ? को हो सक्षम भन्ने प्रश्न आउँछ। को हो सक्षम? बोल्ने मान्छे सक्षम हो कि गर्ने मान्छे सक्षम हो? हामी कामको मूल्याङ्कन गर्ने कि भाषाको मूल्याङ्कन गर्ने? त्यसैले अहिले फेरि म नेपाली जनताले आग्रह गर्न चाहन्छु, आम जनता पार्टी कसरी गर्दैन भन्ने कुरा भाषणमा विश्वास नगर्नुहोस्, तपाईँ काममा विश्वास गर्नुहोस्। म च्यालेन्ज दिन चाहन्छु, तपाईँले एकचोटि नजर दौडाउनुहोस्, महानगरपालिका र एउटा गाउँको नगरपालिका, एउटा पिछडेको बेडको नगरपालिकाको प्रतिस्पर्धालाई नजिक ल्याउनु। अरू हेरिराख्नु भएको छ, महानगरपालिकामा नगर प्रहरी छ, बन्दुक छैन, अधिकार पनि छैन, तर आतंक छ। आज कबाडीहरू, फुटपाथ व्यवसायीहरू, सुकमवासीहरू आतंकित भएर बसेका छन्। तिनीसँग बन्दुकको अधिकार हो भने के हुन्छ? बन्दुक चलाउने अधिकार छैन, कानुनी अथोरिटी पनि धेरै छैन, तर च्यालेन्ज दिन्छ अदालतलाई, अदालतको आदेश मान्दैन, व्यवसाय कानुन नियमलाई केही पनि मान्दैन। यदि ती ठाउँमा यदि बन्दुकवाला अधिकार पायो भने के हुन्छ नेपाली जनताको भविष्य? मौलापुर नगरपालिकाले के गर्यो? मौलापुर नगरपालिकाले भन्यो मलाई शासन गर्नु छैन, मलाई सेवा गर्नु छ। त्यहाँ नगर प्रहरी छैन, त्यहाँ नगर डाक्टर छ, नगर मास्टर छ। कस्तो सरकार चाहिएको छ नेपाली सरकारलाई? नेपाली जनतालाई कस्तो सरकार चाहिएको छ? शासन गर्ने या सेवा गर्ने? मुखले भनेर हुँदैन। हामी त हेऱ्यौँ, जोसँग बन्दुक छ त्यसले त्यति अत्याचार गर्दैन, तर यो राजु पाण्डे भन्ने एउटा नामको नेतृत्वमा एउटा नगर प्रहरी छ जससँग एउटा हतियार छैन, तर उठीबास गरेर छोडिदिएको छ। अदालतको सम्मान गर्दैन, सम्मानित अदालतको पुर्जी निषेधाज्ञाको परमादेशको अपमान गर्दै फाल्दै अनि घर डोजर लगाइरहेको हामी हेर्छौँ। चिच्याइरहेको छ, कराइरहेको छ, तर सुनवाई हुँदैन। काठमाडौँ जस्तो ठाउँमा कानुनी शासन छैन, न्यायको सम्मान छैन भने यस्ता मान्छेहरूको हातमा देश गयो भने कहाँ जान्छ, के हुन्छ देशको हालत? अनि हुने बिरुवाले सुरुमै सङ्केत गर्छ, बिहानैले दिनको सङ्केत गरे जस्तै यो काफी होइन, यति कुरा काफी होइन। गर्ने र नगर्ने, शासन गर्ने र सेवा गर्ने, जनताको सेवा गर्ने या जनतालाई लुट्ने कस्तो सरकार चाहिएको छ आज हामी भनिरहेछौँ। सवाल व्यवहारको हो, सवाल कामको हो। कसैको मूल्याङ्कन भाषणले होइन, फेसले होइन, उसको कर्मद्वारा गर्नुपर्छ। त्यस अर्थले पनि आम जनता पार्टीसँग त्यो ताकत छ, आम जनता पार्टीले गरेर आएको छ। आम जनता पार्टीसँग खालि भाषण गर्ने र झुटो आश्वासन गर्ने केही कला छैन। हामी कर्मद्वारा, कामद्वारा पुष्टि गरेका छौँ। झन्डै म वर्षौं वर्षका अभ्यासलाई एकचोटि निहाल्न मात्र भनेका छौँ। त्यसर्थले पनि म नेपाली जनताले भन्न चाहन्छु, तपाईँ भाषणतिर होइन कामतिर ध्यान दिनुहोस्। सानो भए पनि सङ्केत काफी हो। जो मैले भनिरहेको छु त्यसलाई नजिकबाट निहाल्नुभयो भने फेरि जनता गुमराह हुने छैन, जनता धोका पाउने छैन, एउटा दिशामा देश अगाडि बढ्नेछ। त्यसमा आम जनता पार्टीका साथीहरू आफूलाई गौरवान्वित ठान्ने, उत्साहजनक ढङ्गले देश जनतालाई यो कुरा सही ढङ्गले बताउन हामी कोसिस गऱ्यौँ भने नेपालले सही दिशा लिनेछ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। अहिले जो सरकार बनेको छ, अहिले जो हामी हेरिरहेछौँ, हामीले अपेक्षा गरेका थियौँ यो सरकारले सायद सुशासनको दायरालाई अगाडि उठाउनेछ, विकासलाई प्रवाहलाई अगाडि बढाउनेछ। तर हामी हेर्छौँ पहिला त नेताहरू अनैतिक थिए, तर यो सरकारका पनि कैयौँ मन्त्रीहरू, कैयौँ नेताहरू सबै त्यसको कपी, पहिलाको सरकारको टु कपी, पहिला सरकारकै फोटोकपीको काम गरिरहेको हामी हेर्छौँ। सरकारलाई भनेका छन् नेताजीहरूले के त्यहाँको प्रधानमन्त्रीदेखि लिएर मन्त्री, यो सरकार दलीय छैन, निर्दलीय सरकार छ, दलको मान्छेहरू छैन, यसमा सरकारमा बस्नेहरू राजनीतिक पार्टीसँग संलग्न छैन, तर त्यहाँ बस्ने मन्त्रीहरू आफू निर्दलीय सरकारको मन्त्री भन्ने तर पुरै दलीय गतिविधि गर्ने। मन्त्रालयहरूमा, सरकारी अड्डाहरूमा पार्टीको मिटिङ हुन्छ, पार्टीको गतिविधि हुन्छ, पार्टीको सम्पूर्ण खर्च वर्च ती सरकारकै इकाइबाट हुन्छन्। त्यसलाई के भन्ने, नैतिक भन्ने? त्यसलाई अनैतिक भन्ने कि नैतिक भन्ने प्रश्न आउँछ। त्यसर्थ पनि म सुशीला सरकारले भन्न चाहन्छु, यदि थोरै पनि तपाईँले त्यो लेहाज छ भने यस्ता कर्म कुकर्म गर्ने मन्त्रीलाई बर्खास्त गर्नुहोस्। निर्दलीय सरकारमा बसेर दल सञ्चालन गर्ने कुरा नेपाली जनतालाई स्वीकार छैन। कि त तपाईँ भन्नु पर्यो यो दलीय सरकार नै हो, दलीय सरकार हो भने एक ढङ्गको हामीले सोच्छौँ, होइन निर्दलीय सरकार हो भने दलीय एक्टिभिटिज, दल सञ्चालन गर्ने काम हामीले स्वीकार छैन। हामी हेरिरहेछौँ कैयौँ मन्त्रीज्यूहरू पुरै देशलाई अस्तव्यस्त गरिदिएको छ, स्थानीय तहहरू, प्रदेशहरू लथालिङ बनाइदिएका छन्। झन् सुशासन दिनुपर्ने हो, काम सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने हो, तर माथिको हस्तक्षेपले, केन्द्रीय सरकारको हस्तक्षेपले काम कारवाही पुरै लथालिङ भएको छ, प्रभावित भएको छ, काम गर्नै सकेका छैन। 3 महिना भनेको धेरै लामो भयो, 3 महिनामा त धेरै कुरा गर्न सकिन्थ्यो, तर आज 3 महिना खेर गए जस्तो भएको छ। सरकारको कामले भनौँ, अनाडीपनले भनौँ या बेइमानीले भनौँ, जेले भए पनि सरकारी काम कारवाहीले देशको सरकारी संयन्त्र लथालिङ भएको प्रति म निन्दा गर्न चाहन्छु, एकचोटि प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले सरकारकै निकायबाट नयाँ ठेक्का नगर्ने, बजेट रोक्ने, पुरानो ठेक्काहरू तोडताड गर्ने, रद्द गर्ने तर नयाँ ननिकाल्ने जो काम भइरहेको छ, यसले विकास प्रवाहलाई पनि धेरै वर्ष धकेल्ने सम्भावना रहन्छ। त्यसर्थ पनि भन्न चाहन्छु, यो सरकार विकास हो कि विकासको बाधक हो? यो सरकार विकासको लागि बनेको हो कि विकास रोक्नलाई बनेको हो भन्ने प्रश्न आउँछ। यो सरकार सेवा प्रवाहलाई प्रभावकारी बनाउन बनेको हो कि सुशासन दिनलाई बनेको हो कि अस्तव्यस्त बनाउन बनेको हो भन्ने प्रश्न खडा भएको छ। त्यस अर्थले पनि हामी भन्न चाहन्छौँ यतातिर सरकारको ध्यान जाओस्। 3 महिना काफी हुन्छ। कुनै बेला प्रभु साह 5 महिनाको लागि सहरी विकास मन्त्री बनेको थियो। जुन बेला चुनाव उथल पुथलको अवस्थामा जसरी अहिले देश चुनावी मोडमा छ, त्यस्तै बेलाको एउटा सरकारको प्रधान के अरे मन्त्री, सहरी विकास मन्त्रीमा 5.5 महिना बनेको थिएँ। 5.5 महिनामा 7,400 करोडको ठेक्का निकालेको थिएँ। आज यो 3.5 महिना झन्डै बढी हुन थालेको छ र अहिलेसम्म अब सोध्ने किन सोध्ने यी मन्त्रीहरूलाई, यति महिनामा तपाईँले के गर्नु भन्ने प्रश्न आउँछ। झन्डै विकास आडाको मन्त्रालय लिनेहरूले रोक्ने जो तकमा लगाइराख्नु भएको छ, खारिज गर्ने, भत्काउने, बिगार्ने जो रेकर्ड बनाइराख्नु भएको छ, त्यसमा सोध्ने किन सोध्ने?
3 महिनामा कतिवटा ठेका निकाल्नुभयो, कति करोडको निकाल्नुभयो, कति तपाईँको मन्त्रालयमा सिलिङ छ। जुन बेला हाम्रो म मन्त्री थिएँ त्यति बेला 39 अरब मात्र ठेका के अरे सिलिङ थियो, 74 अरबको ठेका निकालेको थिएँ। अहिले त झन् 150 त्यही मन्त्रालयहरूमा हेर्नु भने 3 गुणा बढी सिलिङ छ। र काम कहाँ पुग्यो भन्ने प्रश्न आउँछ, कहाँ कति भयो भन्ने प्रश्न आउँछ। त ती सबै तमाम कुराहरूलाई पनि मैले एकचोटि नेपाली जनतालाई नजिकबाट निहाल्न, तपाईँले सही र गलत जबसम्म तपाईँ चिन्नुहुन्न तबसम्म देश सही ट्र्याकमा जान सक्दैन। त्यस अर्थले पनि म फेरि भन्न चाहन्छु, यो ऐतिहासिक बैठक, आजको बैठकले देशको अनियलतालाई चिर्न, जनताको आँखा खोल्न, भ्रमको माहौललाई स्पष्ट गर्न, यो धुमेलो पानी बनाएर जो माछा मार्ने प्रयास भइरहेछ त्यसलाई विफल गर्न, प्रतिक्रियावादीको षड्यन्त्र घेराबन्दीलाई निस्तेज गर्न हामी सक्षम हुनेछौँ। यो बैठक सक्षम हुनेछ। आज जुन मोडमा हामी बसिरहेछौँ, देश सङ्कटको मोडबाट निकाल्ने कि सङ्कटमै धकेल्ने, देशलाई फेलियर गर्ने, देशलाई असफल गरेर सिद्ध्याइदिने वा देशलाई एउटा महान बनाउने भन्ने एउटा ठुलो मोडमा हामी छौँ र हामीले विश्वास छ। यो हाम्रो महान पार्टीका साथीहरूले यस्तो निर्णय लिनेछ कि नेपालको गौरव बढाउन, नेपालको सम्मानलाई माथि उठाउन हामी सम्भव तुल्याउनेछौँ। जो युवाहरू नेपालमा भविष्य देख्न छोडेर विदेश पलायन भइरहेका छन्, विदेश गएका छन् र विदेश गएकोमा गौरव गरिरहेका छन्, नेपालमा बस्नेहरू फेस डाउन गरेर बसेका छन्, निराश भएर बसेका छन्, त्यसलाई उल्टाइदिने। नेपालमा बस्नेहरूको भविष्य छ, नेपालमा बस्नेहरू गल्ती गरेका छैनन्, नेपालमा बस्नेहरू महान मान्छे हुन्, समस्याबाट भाग्नेहरू कायर हुन्, समस्याबाट जुझ्नेहरू महान हुन् भन्ने कुरा हाम्रो सफलतामा निहित छ। यदि हामी सफल भयौँ भने नेपालमा बसेर केही सोच्नेहरू सम्मानित हुनेछन् र तिनीहरू गौरव गर्ने लायक हुनेछ। त्यो भनेको सही ट्र्याक हो। त्यस अर्थले पनि हाम्रो यो बैठक, आजको बैठक ऐतिहासिक बनोस्। यस्तो निर्णय हामी लियौँ कि नेपाली जनता जो निराश छन्, युवाहरू जो अपमानित भइरहेका छन् नेपालमा बस्नेहरू, त्यो सम्मानको दिशामा अगाडि बढोस्। नेपालको जो हिजो रेकर्ड थियो, नेपाल जो दुनियाँमा नाम चलाएका थिए, हामी सुन्ने गर्छौँ, नेपाल दुनियाँमा कहिले पनि कसैको अगाडि गुलाम भएन, कहिले झुकेन। तर आज यी नेताहरूको कारण, अहिलेको गलत सिस्टमको कारण हामी विदेशीको एउटा अखाडा बनेका छन्। हाम्रा कूटनीतिक सम्बन्धहरू तहस नहस भएका छन्। सम्पूर्ण एक्टिभिटिजमा विदेशीका बदबु आउँछन्, विदेशीका उपस्थितिले हामीलाई निराश बनाउँछन्। नझुक्नेहरू आज हामी झुकेका छौँ। झुक्न लायक स्थितिमा जो पुर्याएका छन् त्यसलाई हामी उल्टाउन चाहन्छौँ। त्यसर्फले पनि हाम्रा यो भूमि हिजो सम्मानित थियो, आज फेरि सम्मानित हामी बनाएर छोड्नेछौँ। त्यो सङ्कल्प यो बैठकले गरोस्। यो बैठकले राष्ट्रको गौरव बढाउने, जनताको मनोबल उठाउने र देशलाई एउटा विकासको गडगडाहट दिने, भ्रष्टाचार विरोधीहरूको दिनगन्ती सुरु गर्ने माहौलको नेतृत्व हामी गर्दै आएका छौँ। फेरि पनि सफलताका साथ सही योजना हामी बनाएर अगाडि बढ्नेछौँ र तपाईँ हामीले देशलाई सही दिशा दिन सफल हुनेछौँ भन्ने म शुभकामना दिन चाहन्छु। र आज यो बैठक उद्घाटन सत्रपछि पनि हाम्रो बैठक जारी रहनेछ र मुख्यतः एजेन्डामा हामी छलफल गर्नेछौँ। तत्त एजेन्डाले हामीलाई एउटा सही दिशा दिनेछ। तपाईँको रिपोर्टले, तपाईँको राम्रो सुन्दर विचारले पार्टीको यो बैठकलाई समुन्नत बनाउनेछ, एउटा बैठकलाई सजीव बनाउनेछ, बैठकलाई सफल बनाउनेछ भनेर म विश्वास प्रकट गर्न चाहन्छु। त्यसर्फले पनि तपाईँ सबै केन्द्रीय साथीहरू जो आउनुभएको छ, केन्द्रीय सदस्य साथीहरू आउनुभएको छ, उहाँहरूको उत्तम विचारले, तपाईँहरूको राम्रो सुझावले पार्टी अझ सशक्त भएर अगाडि बढ्नेछ। देशभरि पार्टीको पक्षमा लहर छ, पार्टीप्रति मान्छेको विश्वास बढ्दो छ, पार्टीको ध्रुवीकरणको प्रोसेस तीव्र अगाडि बढेको छ। तपाईँहरूको यो योगदान जो महत्त्वपूर्ण खेलिराख्नु भएको छ त्यसमा हामीले गौरव छ। त्यसमा हाम्रो पार्टीलाई ठुलो उत्साहित गर्छ तपाईँहरूको भूमिकाले। तपाईँहरूको भूमिकाले आज छोटो समयमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म आम जनताको ताकत सही अर्थमा हामी निर्माण गर्न सक्यौँ। हाम्रो पार्टी निर्माण गरेकोमा म फेरि तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र आजको बैठकमा स्वागत भन्न चाहन्छु। र यो बैठक उद्घाटन सत्रपछि विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ र बैठकबाट निस्किँदा देशमा एउटा उज्यालो, एउटा गडगडाहट, एउटा हिम्मत हामी दिन सफल हुनेछौँ भन्ने विश्वास प्रकट गर्दै म आफ्नो भनाइ रोक्छु। धन्यवाद।